मैले अहिले यति राखौँ न हजुर, तपाईँहरूलाई मैले बिन्ती गरेर हामी तपाईँहरूलाई मिडियाका साथीलाई भन्छु, उहाँले छलफल गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न मूल प्रश्न होला। अब उहाँले आदेश गर्नुहुन्छ कि छलफल गर्नुहुन्छ त्यो उहाँको प्रश्न हो। उहाँले गर्ने कुराको जवाब म कसरी दिउँ भन्नुहोस् त?
होइन, मेयर साहबले भनिसक्नु भएको छ, के भन्नुभयो भने होइन,
सबै कुरा नगर प्रमुखज्यूको हातमा छ। उहाँले त्यो प्रक्रिया पुरा गरेर नगर कार्यपालिका सम्पूर्ण सदस्यहरूलाई कन्भिन्स गरेर सबै कार्यपालिका सदस्यहरूको भूमिका उत्तिकै छ भनेर त्यो भूमिकालाई जोडेर त्यो दुईटा चरण त सिँगै बाँकी नै छैन। अन्त दुईटा चरण प्रारम्भ मात्र भएको छ। हामीले पेसेको राजस्व परामर्श समितिले पेसेको 1 अरब 60 करोड वरिपरिको बजेट बनाउन सकिन्छ भनेर प्रतिवेदन हामीले दिएका छौँ। बजेट निर्माण गर्ने विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाहरू पार गरेर बजेट निर्माण गर्ने हुन्छ। हेर्नुहोस्, हामी सर्वप्रथम त हामी पौष मसान्तभित्रबाट पौषदेखि हामी बजेट निर्माणको प्रक्रियाहरू हामी प्रारम्भ गर्छौँ। अब पौष पछाडि हामी निरन्तर बजेटका विभिन्न चरणका छलफलहरू सुरुवात गर्छौँ। सुरुमा पौषतिर हामी चाहिँ नि तल सङ्ग्रह बजेटबाट आएका सीमाहरू अनि तल कुराहरूलाई हामीले जोडेर बैठक बस्छ। राजस्व परामर्श समितिको बैठक बसेर बजेट को चाहिँ नि स्रोत होइन, अनुमान समितिको चाहिँ बैठक बसेर चाहिँ स्रोतहरू निर्धारण गर्ने, यति आय गरेर यति व्यय गर्न सकिन्छ भनेर एउटा चाहिँ नि हामीले चाहिँ नि प्रतिवेदन तयार गर्नुपर्छ। त्यो प्रतिवेदन चाहिँ वैशाखभित्रमा हामीले बुझाउनुपर्छ। अनि त्यो प्रतिवेदन बुझिसकेपछि बजेट सीमा निर्धारण समितिले त्यो प्रतिवेदनको आधारबाट बजेट सीमा निर्धारण गरेर चाहिँ नि वडाहरूमा, विषयगत समितिहरूमा, महाशाखाहरूमा अङ्क तोकेर, सीमा तोकेर यति यतिको बजेट सीमाभित्र तपाईँले बजेट बनाएर आउनुपर्छ भनेर उहाँले पठाउनुपर्छ। अनि त्यो कुरो चाहिँ बजेट तर्जुमा समितिले त्यो सीमा निर्धारण समितिले तोकेको सीमाभित्र छलफल गराउने, बजेट किताबहरू तयार गर्ने कामहरू गर्छ र त्यो नगर कार्यपालिकाको बैठकबाट अनुमोदन गराएर नगरसभामा लगेर अनि चाहिँ त्यसलाई पारित गर्नुपर्ने व्यवस्था हुन्छ। अहिले भएको के मात्र छ भन्दाखेरि राजस्व परामर्श समितिले 1 अरब 60 करोड जतिको बजेट अनुमान होइन, एउटा चाहिँ हामीले चाहिँ प्रतिवेदन हामीले चाहिँ सीमा निर्धारण समितिका अध्यक्ष नगर प्रमुखज्यूलाई हामीले चाहिँ बुझाएका छौँ र त्यो बुझाएको सीमा के अरे त्यो स्रोत अनुमान के अरे राजस्व परामर्श समितिको प्रतिवेदनको आधारबाट जुन किसिमको बैठक बसेर सीमा निर्धारणको चाहिँ प्रक्रिया पुरा गराउनु पर्ने थियो, त्यो प्रक्रिया पुरा नगरी डाइरेक्ट अब नगरसभा भइसकेपछि त कम्तीमा आधारभूत रूपमा चाहिँ नि नगरसभाले अनुमोदन गर्ने बजेटका प्रारम्भिक चरण त छलफल हुनुपर्छ। त्यो छलफल नभइसकेपछि अब त्यो नगरसभाको बहस गर्नु अब त्यति ठिक नहोला भनेर हामी सबै नगर कार्यपालिकाका सदस्यहरू, विशेष गरेर एकजना नगर कार्यपालिकाका सदस्य बिदामा हुनुहुन्छ र बाँकी सबै 28 जना नगर कार्यपालिकाका सदस्यज्यूले हामीले नगर प्रमुखज्यूलाई जिम्मेदार भएर विधिसम्मत ढङ्गले सबै प्रक्रियाहरू पुरा गरेर कार्यपालिकाका सदस्यहरूको भूमिकालाई जोड्दै नगरको बजेट निर्माण गर्नको निम्ति हामीले यो कुरा राखेका छौँ। मैले यति भने।
अनि कहिले चाहिँ हुन्छ होला है?
यो कहिले हुन्छ भन्दा पनि मुख्य जिम्मेदारी नगर प्रमुखज्यूको हो। नगर प्रमुखज्यूले नै स्टेप लिनुपर्छ, लिने होला। अब हामीले भन्ने कुरा भएन, हामीले आग्रह गरेका छौँ नगर कार्यपालिकाको यो सभा सम्बन्धी बैठक बस्नु पूर्व बजेटका आधारभूत तयारीहरू, बजेट निर्माणका आधारभूत तयारीहरू पुरा गरेपछि मात्रै यो बैठक राखियोस् भनेर हामीले हाम्रो कुरा जारी गरेका छौँ।
अनि 10 गतेभित्र त हजुर।
गर्नुपर्ने हो, 10 गतेभित्र गरिसक्नुपर्ने हो। तर सभाको कुरा सभाभन्दा अगाडिको सीमा निर्धारण समितिले जुन सीमाभित्र आफ्नो चाहिँ नि कार्यभार पुरा गर्नुपर्ने हो, त्यो कार्यभार पुरा गरेर तर्जुमा समिति हुँदै वडामा चाहिँ सीमाहरू पुग्नुपर्ने हो। त्यो नपुगेको कारणले गर्दाखेरि त्यो दुईटा चरण त सिँगै बाँकी नै छैन। अन्त दुईटा चरण प्रारम्भ मात्र भएको छ। हामीले पेसेको राजस्व परामर्श समितिले पेसेको 1 अरब 60 करोड वरिपरिको बजेट बनाउन सकिन्छ भनेर प्रतिवेदन हामीले दिएका छौँ। त्योभन्दा पछाडि बाँकी केही छलफल नभएपछि त त्यो त केही नै अब प्रारम्भ मात्र भएको छ, प्रारम्भ पनि भएको छैन भन्नुपर्छ। के भन्नु, त्यो बजेट सीमा निर्धारण समितिले 1 अरब 60 करोडलाई बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। त्यसले गर्दाखेरि अहिले त्यो प्रक्रिया कम्तीमा प्रक्रिया त पुरा गर्नुपर्छ हामीले, होइन? ऐन कानुनमा भएको व्यवस्थाहरूलाई त पालना गरेर जानुपर्छ। सधैँ दाम्रा छुट्याएर त हुँदैन नि। हामी सबै जिम्मेदार हुनु पर्यो, होइन? अरूलाई कानुन पालना गराउनेहरूले हामीले अरूलाई पनि हामीले पनि कानुन त पालना गर्नुपर्छ होला नि त। त्यसले गर्दाखेरि यो सबै पोल्टा सबै कुरा नगर प्रमुखज्यूको हातमा छ। उहाँले त्यो प्रक्रिया पुरा गरेर नगर कार्यपालिका सम्पूर्ण सदस्यहरूलाई कन्भिन्स गरेर सबै कार्यपालिका सदस्यहरूको भूमिका उत्तिकै छ भनेर त्यो भूमिकालाई जोडेर नगरसभामा पेश हुने बजेट निर्माण गर्ने प्रक्रिया उहाँले प्रारम्भ गर्नुहुनेछ। त्यो बजेटमा जनप्रतिनिधिहरूको भावना पनि प्रतिबिम्बित हुनेछन्, धरानवासी आम नागरिकको भावना पनि प्रतिबिम्बित हुनेछन् भन्ने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। र त्यसका निम्ति उहाँले दिएको हामीले जुन पत्र दिएका छौँ सोही पत्रअनुसार अगाडि बढ्नुहुनेछ भन्ने हामीलाई पूर्ण भरोसा र विश्वास छ।
त्यो
धरानी जनताले कहिले बजेट पाउँछन् त?
त्यो प्रश्नको उत्तर नगर प्रमुखज्यूले दिनुपर्छ। किन भन्दाखेरि राजस्व परामर्श समितिको संयोजक हैसियतबाट परामर्श समितिले हामीले समयमै प्रतिवेदन हामीले दिएका छौँ। सो प्रतिवेदन उप बजेट सीमा निर्धारण समितिले छलफल गरेर त्यसलाई चाहिँ फाइनल गर्नुपर्ने हो। उहाँले गर्ने कुराको जवाब म कसरी दिउँ भन्नुहोस् त?
होइन, मेयर साहबले भनिसक्नुभएको छ। के भन्नुभयो भने होइन, म समितिहरूलाई पनि के आह्वान गर्छु होइन, मिटिङ आह्वान गर्छु भन्नुभएको छ।
ल हो,
आउने नआउने उहाँहरूमै भर पर्छ भन्नुभएको छ। यदि उहाँहरू आउनु भएन भने चाहिँ के चाहिँ हुन्छ होला है उपमेयरज्यू?
यस्तो छ। अब सुन्नु है, तपाईँहरूलाई मिडियाका साथीलाई भन्छु, उहाँले छलफल गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न मूल प्रश्न होला। अब उहाँले आदेश गर्नुहुन्छ कि छलफल गर्नुहुन्छ त्यो उहाँको प्रश्न हो, होइन? कहिलेकाहीँ आफ्नो कुरा राख्नुहुन्छ कि अरूको कुरा राख्नुहुन्छ त्यो अर्को बाटो हो। अहिले मैले धेरै कुरा बारेमा भन्न चाहिनँ, किन भन्दाखेरि हामी सबै जिम्मेदार छौँ। यो अहिले हस्ताक्षर गर्ने 28 जना पनि बजेट निर्माण गर्नुपर्छ भन्ने पक्षमै हो। सबै जिम्मेदार भएर नै नियम कानुनलाई पालना गरौँ, विधिलाई स्थापित गरौँ र सबैको भूमिका जोडौँ भन्ने उद्देश्यका साथ 28 जना कार्यपालिका सदस्यहरूले नगर प्रमुखज्यूको ध्यान आकर्षण गराएको। उहाँले त्यो ध्यान आकर्षणलाई कुन रूपमा लिनुहुन्छ उहाँको व्यक्तिगत प्रश्न हो, तर संस्थाको हैसियतबाट चाहिँ उहाँले यो कुरालाई मनन गर्नुहुनेछ र विधिलाई स्थापित गर्दै सबै कार्यपालिकाको भूमिका जोडेर नगरको बजेट, नागरिक आम धरानवासीको भावना जोडेको बजेट बनाउनको निम्ति मुख्य भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास व्यक्त गर्छु। हस्,
अनि बजेट आएन भनेदेखि त होइन,
त्यो समस्याको जवाब, त्यो समस्या आउँछ, त्यसको मूल जिम्मेदारी र चाहिँ नि त अब नगर प्रमुखजी नै हुन्छन् होला नि। त्यसबाट सोपानक्रममा उपप्रमुखको पनि होला, वडा अध्यक्षहरूको पनि होला, तर सबै कुराको व्यवस्थापन गर्ने संस्थाको प्रमुख जिम्मेदारी त नगर प्रमुखले नै छ। ऐनले पनि त्यो व्यवस्था गरेको छ, त्यो पहलकर्ताले पहल गर्नुपर्छ होला।
बजेट आएन भनेदेखि त प्रमुख मात्रै होइन, उपप्रमुखज्यू पनि त्यसमा भागीदार होइन, सबैजना।
त्यही त सोपानक्रमको
हजुर हजुर
जिम्मेदारी सबैले लिनुपर्ने अवस्था आउन सक्छ। त्यो क्रममा मुख्य जिम्मेदारी चाहिँ फेरि उहाँकै हुन्छ।
हजुर। अनि हजुरले चाहिँ होइन अब बजेट ल्याउनुको लागि हजुरको तर्फबाट चाहिँ कस्तो पहल गर्नुहुन्छ?
मैले त म के भनिरहेको छु भने म संयोजक भएको समिति राजस्व परामर्श समितिको संयोजक हो। त्यो समितिको बैठक हामीले बसेर हामीले प्रतिवेदन दिइसक्यौँ। अब बजेट सीमा निर्धारण समितिको संयोजक उहाँ हो। उहाँले सीमा तोकिसकेपछि हामी बजेट तर्जुमा समितिको बैठक बस्छौँ। त्यो बजेट तर्जुमा समितिको बैठक संयोजक चाहिँ म हो। त्यो तर्जुमाको बैठक बसेपछि हामी त्यो सिलिङहरू वडामा पठाइदिन्छौँ, विषयगत समितिहरूमा हामी महाशाखाहरूमा पठाइदिन्छौँ, होइन? अब त्यसपछि विषयगत समितिहरूमा र वडाहरूमा छलफल भएर त्यो बजेट प्रक्रिया बजेट तर्जुमा समितिमै फर्केर आउँछ र त्यो बजेट तर्जुमा समितिले नगर कार्यपालिकामा लैजानको निम्ति नगर प्रमुखज्यूकोमा हामीले त्यो प्रतिवेदन हस्तान्तरण गर्छौँ र नगर कार्यपालिकाले अनुमोदन गर्दै त्यो बजेट नगरसभामा गएर पास हुन्छ र त्यो धरान नगरको बजेट हुन्छ। त्यो नगर प्रमुख वा उपप्रमुख मात्र बजेट नभएर, वडाध्यक्षको मात्र बजेट नभएर, नगरसभाको मात्र बजेट भएर धरानवासीको बजेट बन्छ। हामी त्यसरी बनाउँदै आएका छौँ विगतमा पनि।
मैले अहिले यति राखौँ न हजुर, तपाईँहरूलाई मैले बिन्ती गरेँ त।
हस्, thank you.
अब हामी जिम्मेदार बन्नुहोस्। Thank you. हस्।